नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै म चाहिँ आज चाहिँ मलाई कुवेतबाट उहाँले पठाउनु भएको घटना हो। उहाँको चाहिँ बाल्यकाल भनौँ न 16-17 वर्षको उमेरमा उहाँको गाउँमा घटेको घटना चाहिँ हामीलाई जस्ताको तस्तै लेखेर पठाउनु भएको छ। के कस्तो लाग्छ तपाईहरुलाई पनि सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै म चाहिँ निकै समय चाहिँ बिमारी परेर भनौँ न मेरो स्वास्थ्यमा हल्का समस्या आएर चाहिँ तपाईहरुमाझ उपस्थित हुन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। आजबाट तपाईहरुको लागि रेगुलर हरर स्टोरी लिएर उपस्थित हुने बाचा गर्दै आजको स्टोरी चाहिँ उहाँले उहाँको गाउँको नाम चाहिँ नखुलाइदिनु भन्नुभएको भएर म खुलाउँदिनँ र म उहाँकै क्यारेक्टरमा बसेर चाहिँ यो घटना भन्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि सल्लाह सुझाव हामीलाई कमेन्ट मार्फत दिनुहोला। तपाईहरुसँग पनि यस्तै यस्तै घटनाहरू छ भने हामीलाई हामी तल दिएका नम्बर व्हाट्सएप नम्बरमा चाहिँ तपाईहरुले लेखेर पठाउन सक्नुहुन्छ। हामी तपाईँको घटना चाहिँ हामी जस्ताको तस्तै प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। र म आज घटना सुरु गर्न गएँ। घटना चाहिँ के थियो अरे भने जस्तै उहाँको गाउँमा है भन्नाले नि अब मेरो गाउँमा चाहिँ के भएको थियो भने जस्तै तपाईँको सानै हामी त अब त्यही 16-17 वर्ष उमेर थियो। जस्तै अब दाइ चाहिँ मेरो दाइ चाहिँ 22 वर्ष जति हुनुहुन्थ्यो, दाइ र म मात्रै थिएँ भनौँ न। अब परिवारमा चाहिँ हामी दुईवटा छोरा मात्रै, हाम्रोमा चाहिँ छोरी थिएन। अनि बाबा मम्मी हुनुहुन्थ्यो। हामी एकदमै भनौँ न हाम्रो चाहिँ त्यस्तै मङ्सिरकै महिना हुनुपर्छ मलाई अन्दाजी, त्यस्तै मङ्सिर पुस है, त्यस्तै महिनामा चाहिँ हाम्रो कोदो भर्खर पाकेर चाहिँ काटेको थियो। अनि त्यो गोठहरू राख्ने अनि त्यो बारीहरूलाई मलजल गर्ने वस्तुहरू लगेर त्यहीँनिर बान्ने चलन थियो क्या। अनि गोठ राख्यौँ, बारी चाहिँ हाम्रो त्यो भनौँ न घर वरिपरिको त्यो घरबारीहरू मात्रै नजिक वरिपरि मात्रै थोरै थियो बारी, त्यस्तो धेरै बारीहरू थिएन। अनि त्यो बारी हामीले लगभग 7-8 दिन गोठ राख्दैमा त्यो बारीहरू सबै मलेर सकियो है। मलेर सकिसकेपछि अब त गोठ लान पनि हाम्रो तल थियो क्या, फेरि खेत चाहिँ अलि तलै भनौँ न त्यो हाम्रो घरबाट लगभग निकै तल जानुपर्ने त्यस्तो खेत थियो। अनि त्यो भएपछि हामी एकदमै तल जानुपर्ने भएपछि अनि त्यहाँ 7-8 दिन त्यहाँ मलिहाल्यो भनेर अनि बाबाले चाहिँ अब तल खेतमा लैजाउँ न गोठ भनेर भन्नुभयो। अनि हामीले त्यस्तै शुक्रबारको टाइम पारेर चाहिँ हामीले त्यो गोठ सार्यौँ क्या तल खेतमा। पुरै त्यो खामाहरू बोक्नुपर्ने, किल्लाहरू भकारीहरू त्यस्तो सब बोकेर दिनभरि लाएर सार्यौँ। अनि त्यहाँबाट हाम्रोमा चाहिँ 3-4वटा अलिक दामी दामी खसीहरू पनि थियो अनि बाख्राहरू क्या धेरै चाहिँ बाख्राहरू थियो। अनि त्यो भएको कारणले चाहिँ गोठमा सुत्नै पर्ने क्या, बेलुका चाहिँ राति चाहिँ गोठमा सुत्नै पर्ने। अनि सुत्नुपर्ने भएपछि मेरो दाईको नाम चाहिँ रमेश रमेश थियो क्या, रमेश रमेश भन्थ्यो गाउँतिर सबैले, तर उहाँको नारायणको नाम चाहिँ अर्कै थियो। दाईले चाहिँ रमेश भनेर बोलाउँथ्यो सबैजनाले बोलाउने नाम चाहिँ। अनि दाई सुत्नुहुन्थ्यो क्या जहिले गोठमा चाहिँ, घरबारीमा हुँदा नि दाई सुत्नुहुन्थ्यो। अनि त्यहाँबाट लग्यौँ। अनि म त अहिलेसम्म त्यो त्यस्तो गोठमा सुतेको थिएन होइन। अनि मलाई एकदम डर डर पनि लाग्थ्यो क्या त्यो, अब राति हुँदा गोठमा एक्लै सुत्नलाई डर लाग्थ्यो। अब बाबाले चाहिँ भन्नुहुन्थ्यो बानी गर्नुपर्छ, छोरा मान्छे भएपछि अब कहिले कहाँ के पर्छ कस्तो पर्छ, अब चाहिँ यस्तो गोठहरू सुत्ने बानी गर्नुपर्छ भनेर भनिरहनु भएको थियो। अनि मैले अब त्यस्तो भनौँ न, अब मलाई के लाग्थ्यो भने सानै लाग्थ्यो। अनि मेरो मम्मीले सपोर्ट गर्नुहुन्थ्यो क्या, मम्मीले यो सानै छ किन यसलाई सुताउनु भनेर त्यस्तै कुरा गर्नुहुन्थ्यो। अनि गोठ सार्यौँ, गोठहरू बनायौँ है। अनि त्यहाँबाट अनि वस्तुहरू लग्यौँ बेलुका त्यस्तै 3 बजीतिर लग्यौँ भनौँ न वस्तुहरू। अनि लगेपछि अनि उ गऱ्यौँ, गरिसकेपछि अब दाइ सुत्ने पक्कापक्की भइहाल्यो, दाइ सुतिहाल्नुहुन्छ भनेर। अनि बाबा म मम्मी चाहिँ फर्क्यौँ, दाइलाई सुताइराखेर फर्क्यौँ। अनि फर्किसकेपछि दाइले हामीलाई त्यस्तो त केही भन्नु भएन, तर्सायो केही गर्यो भनेर केही भन्नु भएन। अनि बिहान खाना खान चाहिँ माथि घरमै आउनुहुन्थ्यो क्या दाइ, अब पकाउनु अल्छी गर्ने, अब छोरा मान्छे त्यही त हो नि, अलिकति अल्छी नै हुन्छ होइन। अनि त्यो भएर माथि घरमै आउनुहुन्थ्यो, आउनु भएन क्या। आउनु नभएपछि अनि त्यहाँबाट मम्मीले मलाई चाहिँ अब शनिबार थियो होइन, अनि के अरे ला दाइलाई खाना पुर्याइदियो, त्यो किन आएन, वस्तुहरूले केही गर्यो क्या अरे, त्यहीँतिर केही भुल्यो जस्तो छ, खाना पुर्याइदियो भनेर भन्नुभयो। मलाई खाना हालिदिनु भयो। अनि त्यहाँबाट म दाइलाई खाना लिएर गएँ क्या, खेतमा गएँ, सरर गएँ। त्यस्तै आधी घन्टा जति लाग्थ्यो क्या खेतमा पुग्न पनि होइन। अनि लाग्थ्यो, लागिसकेपछि सरर झरेको त दाइ त सुतिरहेको रहेछ है। अनि ओइ दाइ तँलाई के भयो भनेर भन्दाखेरि पुरै त्यो यस्तो हल्लाउँदाखेरि हन्ती ज्वरो आएको क्या दाइलाई।
एकदम ज्वरोले पुरै हनहन्ती भएछ क्या दाइ त। अनि त्यहाँबाट त्यो उठ्नै नसक्ने, अनि के भयो तँलाई यस्तो ज्वरो आयो तँ भन्दा नि भनिनस् भने, अनि म उठ्नै सकिनँ भन्यो। अनि बिस्तारै उठाएँ मैले, उठाएँ अनि हातहरू धुन लगाएँ अनि मुखहरू आफैले धोइदिएँ क्या, पुरा ऊ त सिकिस्तै भएछ भरे। अनि भइसकेपछि अनि मैले खाना आफैले खुवाइदिएँ, दुई चार गाँस खाएँ। त्यसपछि अनि खै उसले के भन्यो भने जस्तै अब यहाँ राति के कराएको जस्तो फिल भयो, त्यो कराएको जस्तो भनेर उठेको न के आयो कि भनेर उठेर यसो बाहिरतिर हेरेँ। त्यसपछि आएर सुतेपछि त्यस्तो भयो भनेर भन्यो है। अनि अब के करायो होला त भनेर सायद अब स्यालहरू कराइरहने त्यस्तोहरू हुन्थ्यो नि त, अनि त्यो करायो अनि त्यो तर्सेछ क्यारे, अनि त्यही भएर चाहिँ यस्तो भयो भन्ने फिल भयो क्या मलाई पनि त्यस्तै फिल भयो, दाइले पनि त्यस्तै भन्यो। अनि ल घर हिँड भनेर भने क्या मैले, घर हिँड अब घर जानुपर्छ भनेर भने। अनि त्यहाँबाट मैले बिस्तारै बिस्तारै हिँडाउँदै हिँडाउँदै घर ल्याएँ। ल्याइसकेपछि अनि त्यहाँबाट अब के भयो, बाबा त नसुत्ने कहिले गोठमा, अब दाइ बिमारी भइहाल्यो। अनि मम्मीले खै त्यो के के त्यो जाइको मुन्टाहरू के के कुटेर त्यस्तो त्यो अब ज्वरो आउँदा त्यस्तो दिने रहेछ क्या खानेकुराहरू, त्यो जस्तै अब गाउँको जडीबुटी त्यस्तोहरू पिनेर दिनुभयो। मम्मी पनि एकदम आत्तिरहनु भएको थियो, दिनुभयो। दिनु भइसकेपछि अनि अब बाबा गोठ नसुत्ने, अब बेलुका साँझ साँझ पर्दै गइहाल्यो हेर्नुहोस् है। अब गोठ को सुत्नु पऱ्यो, अब म अब दाइ बिमारी भएपछि त मै सुत्नु पऱ्यो होइन। अनि भइसकेपछि अब के गर्ने गर्ने भयो है, मलाई अब ढकढक ढकढक भइसकेको छ त्यति नै बेर क्या। अब मलाई पठाउँछ गोठो सुत्न भन्ने मलाई थाहा छ, अब मलाई त्यो भनौँ न एकदम गाह्रो फिल भइसकेको छ। अनि अब नभन्दै बेलुका 6-7 बजे अब कान्छा जा सुत्न भनिहाल्यो बाबाले। अब बाबाको कुरा अहिलेसम्म नकाटे, अब काट्नु पनि मिलेन हेर्नुहोस्, अब जानु पऱ्यो सुत्नलाई होइन। अनि अब के गर्ने त, अब आपत पऱ्यो है मलाई। अनि म चाहिँ अलिक उज्यालै हिँडेँ क्या, बाटामा डर लाग्छ नि त भनेर अलि उज्यालोमा हिँडेँ। उज्यालोमा हिँडेँ, हिँडिसकेपछि अनि तल एउटा भनौँ न मेरो अब स्कुल पढ्दाको साथी चाहिँ त्यहाँ दिपक भन्ने साथी थियो, उसको पनि तलतिर खेतमा गोठ है, गोठ भएपछि अनि त्यहाँबाट मैले गएर त्यहाँ बोलाएँ क्या, त्यसलाई बोलाएँ। अनि बोलाइसकेपछि तपाईँको के भयो भने बोलाएँ, बोलाइसकेपछि उसले खानै खाएर हिँड्छ, खाना नखाइसकेपछि अनि एकछिन पख खाना खाएर जाने सँगै जाने भनेर भन्यो। भनिसकेपछि अनि ल भनेर कुरेँ। तिनीहरूकोमा घरमा फेरि कस्तो रहेछ भने खाना पाकेर खानालाई लगभग 7 बजाइदियो हेर्नुहोस् है। अनि 7 बजाइदिइहाल्यो है। मलाई भने अब राति हुँदो कसरी जाने बाटोमा डर लाग्छ भने जस्तो भइसक्यो है। अनि 7 बज्यो, 7 बजिसकेपछि अब जानु त पऱ्यो जसरी हुन्छ। अनि 7 बजी हिँड्यौँ हामी, त्यहाँबाट हिँड्यौँ। त्यहाँ एउटा खोल्सा थियो क्या, एकदम डरलाग्दो खोल्सा। त्यो खोल्सामा चाहिँ प्रायः भूतहरू लाग्छ भनेर भनिरहने मान्छेहरू सबैजनाले भनिरहन्थ्यो क्या। अब गाउँकोदेखि सबै त्यहाँ ओहोरदोहोर गर्ने, बाटो ओहोरदोहोर गर्ने सबैले चाहिँ त्यहाँनिर त्यो खोल्सामा चाहिँ भूतहरू लाग्छ नै भन्थ्यो। अनि भनेपछि मलाई अब एकदम डर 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 लाग्ने, अनि म अगाडि हिँड्छु भनेर हिँडेँ। अनि भएपछि त्यो खोल्सा कट्या थियो होला, हामी खोल्सा कट्या थियो होला, त्यो हाम्रो पछाडि पछाडि कोही हिँडेको जस्तो लाग्यो क्या, हामीलाई महसुस भयो क्या। हामी दुईजना त छँदैछौँ, म अगाडि हिँडेको छु। मैले सोचेँ उसको चप्पल पड्केको होला भनेर सोचेँ है, प्याट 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 गर्छ। मैले त अब उसको त्यो चप्पल पड्केको अगाडि सुनेको थिएन मैले, फेरि खोलाभन्दा माथि सुनेको थिएन मैले, त्यो नोटिस पनि गरिनँ क्या। अनि त्यो खोला कटेपछि प्याटक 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 त्यो टुने चप्पल पड्काए जस्तो अरे पछि पछि हिँड्छ होइन। अनि मैले सोचेँ उसको चप्पल भने मलाई त्यति डर लागेन भनौँ न, अब उसको चप्पल भने। अनि उसले पनि त्यही चप्पल पड्केको सुनिरहेको रहेछ, तर पछाडि सुनेपछि उसलाई डर लागेछ क्या। अब मभन्दा अगाडि ऊभन्दा अगाडि पड्केको भए त मेरो भन्ने सोच्थ्यो उसले, ऊभन्दा पछाडि पड्किरहेछ त्यो चप्पल भनेपछि उसलाई डर लागेछ केले पछ्यायो भन्ने भयो। ऊ त कतिचोटि परिसक्यो नि रहेछ क्या त्यहाँनिर त्यो खोलामा। अनि भइसकेपछि अनि त्यहाँबाट ओइ हेर त कसले चप्पल पड्कायो भनेर भनिहाल्यो मलाई कुममा झ्याप्प छोएर। मलाई त्यति मात्रै भनेको थियो, सरर काँडा उम्रेर जिरिङरिङ भएर मेरो पाइलै सरेन क्या, त्यस्तो भयो क्या। त्यो टाउको त यत्रो फेसहरू यत्रो भएको जस्तो फुलेको जस्तो मलाई डरले त्यस्तो फिल भएन। अनि भइसकेपछि मलाई त डर लाग्यो यार, मलाई त डर लाग्छ भनेर भनिहालेँ मैले होइन। अनि भनिसकेपछि अनि उसले नडरा म छु भनेर भन्न थाल्यो। अनि त्यहाँबाट अब ऊ भयो नि के गर्ने त होइन, अब डर त डर हो, डर लागेपछि त लाग्यो भनेर भने मैले। अनि एकदम म आत्तिसकेको छु क्या, एकदम आत्तिसकेको छु। उसले नडरा नडरा चाहिँ भनिरहेछ है।
नभन्दै पछ्याउँदै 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 हाम्रो त्यो गोठ भएको माथिसम्म गयो क्या, त्यो आवाज मात्रै सुन्यौँ हामीले। अनि पछाडि फर्केर हेऱ्यो केही देख्दैन है। अनि त्यहाँबाट उसले हेऱ्यो है, उसले हेऱ्यो नडराउ भन्यो। अनि उसँग चाहिँ भनौँ न सलाई, त्यो सलाई रहेछ, हामीले तलतिर गएर सलाईहरू बाल्यौँ। त्यसपछि एकैछिन त्यो सलाईहरू बाल्दा एकैछिन हराएको जस्तो हुने क्या। अनि त्यो सलाई कति बेर बल्ने हो र बल्दैन। अनि हामीले त टर्च बालेको थियौँ, त्यो टर्च बाल्न थालेपछि साराकसिरिक गर्ने पछाडितिर। अब हामीलाई त्यो फिलै भयो कि होइन, त्यो आत्तिएर त्यस्तो भयो कि के भयो कि न भूतै हो बा है, हामीलाई गर्न केही गरेन होइन। हाम्रो पछाडि पछाडि त्यो गोठसम्म नै गयो क्या, गोठमाखेरिसम्म गयो। गोठमाखेरिसम्म गइसकेपछि अनि अचम्म लाग्यो मलाई, त्यो के भयो भयो भनौँ है। अनि अब गोठमा सुत्नुपर्ने, आगो बालेर सुत्नुपर्छ भनेर भन्नुभएको थियो क्या बाबाले चाहिँ। गोठमा जहिले गए पनि आगो सागो बालेर नै सुत्नुपर्छ, त्यस्तो आगोहरू नबालिकन सुत्नु हुँदैन भनेर भन्नुहुने। अनि मैले अब त्यो आगोहरू बालेँ, ढोडहरू थियो क्या, मकैको ढोडहरू सुकेको, त्यो ढोडहरूको आगो बालेँ। अनि एउटा मुढालाई जोतेँ, त्यो मुढा सल्किँदै सल्केन क्या, अनि त्यो अलिअलि चिसो चिसो पनि रहेछ, सल्किँदै सल्केन। अनि आगो बालेर म मस्त बसिरहेको थिएँ होइन, बसिरहेको थिएँ। अनि अब झपझप निन्द्रा पनि लाग्यो। उसको गोठ चाहिँ अलिक तल्लै थियो क्या, फेरि त्यो बोलाउँदा नि नसुन्ला जस्तो अलिक गहिरो गहिरो पनि पर्थ्यो उसको गोठ। उसको गोठमा गएँ, म मेरो गोठमा बसेँ। अनि बसेपछि बाख्राहरू अब त्यो भनौँ न वस्तुहरू सबै मजाले घाँस खाएर उग्राइरहेको थियो आनन्दले है। अनि अब के हुन्छ भने मैले अनि अब सुत्छु भनेर म गम्म ओढ्नेले मुख छोपेँ क्या, त्यो आगो नि लगभग निमिस्याएको थियो, गम्म मुख छोपेर सुतेँ। त्यस्तै सुतेको 10-15 मिनटमा चाहिँ मलाई त्यो अब नयाँ ठाउँ भयो नि त, म फर्स्टचोटि गोठमा, मलाई त्यत्तिकै डर डर लागिरहेछ। अनि त्यो भएपछि अब म त एकदम आत्तिरहेको छु नि त, आत्तिरहेपछि अब मलाई के फिल भयो भने अब त्यहाँनिर भन्नुपर्दाखेरि जस्तै अब डरले हो कि केले हो कि त्यो मनमा कुराहरू खेल्न थाल्यो, उ गर्न थाल्यो, मलाई निन्द्रै लागेन क्या, छटपटी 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 भएको जस्तो फिल भयो। अनि भइसकेपछि अनि अब म निदाउन सकिनँ, नसकेपछि त्यस्तै आधी घन्टै भनौँ है, आधी घन्टै होला अब अन्दाजी, अब एक्ज्याक्ट टाइम त थाहा भएन। अनि टाइम कति बज्यो पनि थाहा छैन कि मलाई त्यति बेर। हामी 7 बजी हिँड्यो भने बजे त्यस्तै त्यहाँ अलमल्यो गर्दा त्यस्तै 8:30 9 बजे हुनुपर्छ मेरो विचारमा। म त्यहाँ गएर सुत्दाखेरि पनि 9 बजे हुनुपर्छ है। अनि बाहिर गोठ बाहिर आएँ क्या, एकोहोरो तालले दाईको नाम ल्यायो। हेर्नुहोस्, मैले प्रष्टै सुनिरहेको छु होइन, रमेश भन्यो गोठ अगाडिबाट क्या, भनौँ न अब गोठ हाम्रो गोठ यस्ता भयो भने अलिकति अगाडि साइडतिरबाट केटी मान्छेको आवाज है। अनि फेरि रमेश भनेर भन्यो, दुईचोटि भन्यो, म बोलिनँ क्या, रमेश त मेरो दाइको नाम हो भनेर भने, रमेशै भने जस्तो लाग्यो मलाई, रमेशै भने हो होइन, त्यस्तै फिल भयो। अनि भन्यो, अनि त्यही उतापट्टि चाहिँ हाम्रो एउटा लाकुरीको बुट्टो थियो क्या। लाकुरी भन्ने अब कतिजनालाई थाहा हुन्छ, कतिजनालाई थाहा हुँदैन होइन। लाकुरी भन्नेको चाहिँ एउटा रुख हुन्छ, ठुलो रुख नै हुन्छ, अनि त्यसको बुट्टो थियो। त्यो बुट्टोको फेदमा चाहिँ भनिरहने, खेत जाँदा त्यो बुट्टोको फेदतिर नजा है नजा है, त्यहाँतिर छातछुत लाग्छ भनेर चाहिँ भनिरहनुहुन्थ्यो क्या। खेतमा जाँदा पनि खाजा खाँदा नि म चाहिँ त्यहाँनिर अलिक ट्याक्क शीतल जस्तो हुने नि त। अनि त्यो खेततिर काम गर्नु जाँदा म त्यहाँ गएर बस्थेँ होइन। अनि मम्मीले बाबाले चाहिँ त्यो बुट्टोको छेउतिर नजा भनेको होइन तँलाई भनेर गाली पनि गर्नुहुन्थ्यो क्या, गाली पनि गर्नुहुन्थ्यो। अनि त्यसरी त्यहाँ त्यो अगाडिबाट बोलायो, दुईचोटि बोलायो, एकोहोरो क्या, रमेश भन्यो, फेरि रमेश भन्यो, सक्यो क्या। त्यसपछि बोलाएन। नबोलाइसकेपछि म अब के गर्ने गर्ने, नबोल्ने नबोल्ने भनेर भयो क्या मलाई। अनि भयो, अब फेरि एकचोटि बोलायो भने चाहिँ बोल्छु, नभए बोल्दिनँ भनेर भने जस्तो भइहाल्यो। अनि भइसकेपछि अनि एकदम अब डर लागेको छ आफूलाई, एक्लै सुत्नु परेको छ, फर्स्ट टाइम गोठमा सुतेको फेरि है। अनि अब के गर्ने, अब भनौँ अब मलाई त अतेस अतेस त लागिसकेको छ है, अब के गरौँ कसो गरौँ त भइरह नि त। अनि त्यो भएपछि अब एकदम मनमा डर हुँदा हुँदैन अब त बोलाउँदैन होला भनेर भने। त्यसपछि तपाईँको त्यो गोठ माथिबाट गोठै माथिरी चाहिँ बाटो थियो क्या, त्यहाँ मूल बाटो भन्ने, त्यहाँनिरबाट चाहिँ कस्तो भने त्यो हाम्रो खेत साइडको उतापट्टि गाउँमा बस्नेहरूको चाहिँ त्यो हाम्रो खेतै माथिल्लोपट्टिबाट चाहिँ जहिले मरेको मान्छेहरू चाहिँ त्यो बाटो लान्थ्यो अरे, त्यो बाटो लान्थ्यो अरे। अनि गुनगुन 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 आवाज आयो क्या, गलङ लङ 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 आवाज आयो। आवाज आएर त्यस्तै मेरो विचारमा त्यो मान्छेहरू 15-20 जना हुनुपर्छ है, 15-20 जना हुन्छ। गलङ लङ लङ भोइस केही पनि बुझेन मैले, कुराहरू केही पनि बुझेन होइन। सर त्यो बाटो हिँड्यो है, त्यो माहलो बाटो गरङ गरङ आयो, त्यो खुट्टाको आवाजहरू आइरहेछ, त्यो उनीहरू गनङ गरेको भइरहेछ होइन। सर गयो गयो गयो, फेरि एकैछिनपछि त्यो आवाजहरू हरायो क्या। अनि त्यहाँनिर चाहिँ मेरो बाबाले एकचोटि भेट्नु भयो अरे क्या, जस्तै मान्नु मान्छे गफ गर्दै हिँड्ने, अगाडि अगाडि गफ गर्दै हिँड्ने, अनि हेऱ्यो केही पनि छैन अगाडि अगाडि त्यो बाटोमा मेरो बाबाले पनि भेट्नु भयो अरे खेतमा होइन। त्यसो भन्नुहुन्थ्यो एकचोटि पानी लाउनु जाँदा होइन, अनि त्यसो भन्नुहुन्थ्यो। अनि मलाई त्यही फिल भयो क्या, पक्कै के हो यो, कोही हो भने जस्तो फिल भयो। अब मलाई डर लागिसक्यो है, त्यो मलाई त्यो ऊभित्रै गोठभित्रै पसिना खलखल भइसकेछ क्या। अब कसरी काट्ने यो रात भने जस्तो भयो मलाई त, भूत आउँदो रहेछ यहाँतिर भने जस्तो भयो नि त। अब गोठभित्र त आएको छैन होइन, भए पनि अब त्यस्तो फिल भयो। अनि म अब के गरौँ गरौँ भनेर नउठेर अब कहाँ जाने, अब त्यो साथीलाई बोलाउनु तल गइरहेछ, अब त्यहाँसम्म हिँडेर जाने आँट छैन हेर्नुहोस् है, राति हुँदा त्यहाँसम्म अब फेरि कसरी हिँडेर जाने है, आँटै भएन। अनि नभइसकेपछि अनि अब एकदम मनले चाहिँ एकदम ढुक्क भइरहेछ, आङहरू जिरिङ्ग भइरह। अनि अब एकछिन अब सुत्छु, अब चप्प लाएर सुत्छु, भगवान्को नाम लिएर सुत्छु भनेर सोचेँ क्या मैले। त्यसो भनेर यसो ढल्किया मात्रै थियो, सुरिलो भाकामा त्यो लाकुरीको फेदबाट सुरिलो भाकामा मस्त गीत गायो क्या। गीत मस्त त्यो घाँस काट्न जाँदा दाउरा जाँदा मान्छेले गीत गाउने जस्तै मस्त त्यहाँबाट आवाज आयो, गीतको आवाज आयो है। आवाज आयो, आवाज आएपछि अनि मजाले गाइरहेछ निकै बेर, त्यस्तै 15देखि 20-25 मिनटै गायो क्या गीत, मस्त गीत गाइरहेछ है। अनि अब मैले त के गरौँ गरौँ, को हो को हो, अब गीत गाउँछ मस्त। तर मैले त्यो गीत चाहिँ त्यो भाकाहरू चाहिँ अलिअलि सुने हो कि सुने हो कि जस्तो लाग्ने है, त्यो फिल हुने। तर त्यो गीत के गाएको त्यो शब्दहरू, गीतको शब्दहरू चाहिँ नबुझिने क्या, अलिकति टाढा भएर नि होला जस्तो फिल भयो, नबुझिने होइन। अनि अचम्मै लाग्यो मलाई, गाइरहेछ है, मस्त गीत गाइरहेछ। अनि अब के गरौँ गरौँ भयो क्या, म नउठेर त्यो हेरौँ न को हो के हो यति राति है। त्यति बेर त्यो गीत गाउँदाखेरि 11:30 जस्तो भइसकेको छ क्या। म त्यो डरले सुत्न सकेको छैन, त्यो गाराङ गुरुङ गरेरले बोलाएछ, कसले बोलाए, दाइलाई बोलाएछ भन्ने जस्तो लाग्यो। अनि अब उठेर हेरौँ न नहेरौँ भयो मलाई है, एकदम भयो नि त। अब गीत सुरिलो भाकामा गीत गाइरहेछ, तर त्यहाँनिर आवाजै दुईजनाको जस्तो आइरहेछ क्या, दुईजनाले चाहिँ गीत गाइरहेछ जस्तो फिल भइरहेछ मलाई होइन, दुईजनाको आवाज आइरहेछ। अनि म अब नभन्दै उठेँ क्या, हेर्छु यो कसले चाहिँ गीत गाएको र भनेर हेर्छु भनेर उठेँ। अनि उठेर जरक्क उठेर त्यो गोठबाट साइड आएँ, ठ्याक्क वस्तुहरू नि म उठ्न साथ कान ठाडो बनाएर उठेँ क्या, जरङ्ग उठेँ होइन। अनि ठाडा ठुटु गर्ने होइन। अनि उतापट्टि गाई थियो क्या, अनि गाई त ब्रक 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 उफ्रिन्छ होइन। त्यो म उठेपछि क्या, अगाडि केही गरेको थिएन होइन, उठेपछि एकदम ऊ हुन्छ। अनि म त्यो गाईको छेउमा गएर त्यो अब मैले चाहिँ अब सुनेको गाईहरू भाटा चाहिँ भूत आउँदैन अरे, गाई चाहिँ लक्ष्मीको रूप हो अरे, त्यस्तो त्यस्तो भनेर सुनेँ। अनि मैले त्यो गाईको आडबाट टक्क हेरेको है, त्यस्तो त्यो रात भनेर भनौँ न, त्यो अलिअलि त्यो जुन आधी लाग्छ नि त्यस्तो टाइपको अलिअलि देखिने टाइपको भएर रहेछ क्या त्यति बेर। मलाई त्यो याद थिएन, हामी आउँदा त अँध्यारै लागिरहेको थियो मलाई। त्यति बेर चाहिँ जुन आधी आधी मात्रै देखिन्छ नि त्यस्तो दिन, अब पूर्णे आउने आउने टाइम भएर रहेछ क्यारे समथिङ। अनि देखिने त्यो लाकुरीको बोटमा सेतो लुगा लगाएको दुईवटा महिला, हेर्नुहोस् है, केटी मान्छे हो, लामो कपाल भएको है, त्यहीँनिरबाट ठ्याक्कै ठम्याउन सकिने क्या, लामो कपाल भएको सेतो लुगा लगाएको छ क्या, लगाएको छ। त्यो अनुहार चाहिँ कस्तो थियो मैले अब त्यहाँ अलिक टाढा भएर त्यो ठम्याउन सकिनँ, जस्ट केटी हो भन्ने थाहा भयो। फालाक फिलिक फालाक फिलिक फालाक फिलिक ओहोर दोहोर गरिरहेछ क्या त्यो लाकुरीको बोटमा होइन।
कहिले बस्छ कहिले उठ्छ, त्यति गर्दा नि त्यो गीत स्टप भएको छैन, गीत गाइरहेछ उनीहरू दुइटाले मस्त गीत गाइरहेछ होइन। अनि को हो को हो भइहाल्यो मलाई होइन, अचम्मै लाग्यो होइन। अनि लगाइसकेपछि अनि अब के गरौँ गरौँ भयो है। अब म एक्लै त त्यहाँ जाने आँट छैन है। त्यो गीत गायो मस्त गायो ऊ गऱ्यो होइन। अब म निकै बेर हेरेँ, त्यहाँबाट हेरेँ, मेरो शरीर त्यो ढक्क आँगहरू फुलेर आएपछि के भन्नुहुन्थ्यो भने भूतहरू छ अगाडि केही छ भने चाहिँ त्यस्तो आँगहरू फुलिहाल्छ अरे, जिरिङ्ग हुन्छ अरे शरीरहरू भनेर भनिरहनु भयो बाबाहरूले, मम्मीहरूले, गाउँतिर बाजेहरूले त्यस्तो कुराहरू गरिरहनु भयो। मलाई त्यही याद आयो अनि मेरो आङ पनि ढक्क फुल्यो क्या, पक्कै भूत हो यो भने म थरथर थरथर थर काम्दै अब भित्र गएर सुत्छु भने मलाई निन्द्रा लागेको छैन होइन। अनि मस्त सुतेँ क्या, गएर भित्र गएर ढल्केँ, ढल्केर निन्द्रा लागेको छैन। अब निन्द्रा त के लाग्थ्यो। अनि त्यो गीत कति बेरसम्म क्या म त्यो सुन्दा सुन्दै के त्यो गीत सुनिरहेको छु मैले, सुन्दा सुन्दै कति बेर निदाइछु क्या म, भसक्क निदाइछु। निदाएपछि बिहान भयो है। बिहान भएपछि अनि त्यहाँबाट मलाई अचम्म लाग्यो। अब त्यो मलाई त्यो लाकुरीको बुट्टोमा चाहिँ हेर्न जान मन लाग्यो, त्यो हिजो के गरेछ त, के के थियो भने जस्तो भयो। अनि मैले अब एकछिनपछि त्यो उसलाई दिपकलाई पनि बोलाएँ तल होइन, साथीलाई अनि बोलाएँ। अनि हिजो बेलुका यस्तो यस्तो गऱ्यो यार, गीत गायो भनेर भने। अनि त्यो माथि एउटा बाजे आउनु भएको थियो क्या, त्यो उहाँहरूको गाउँमा नि सुन्यो अरे क्या, हिजो को हो है केटाहरू, तिमीहरूले को लिएर आयो है, गीत मस्त गाइरहेको थियो त भनेर भन्नुभयो है। अनि कहाँ हुनु, मैले पनि देखेँ, मैले त यहाँ लाकुरी फिता दुईजना केटी मान्छे थियो, उसले गीत गायो होला भनेर उसले गीत गाइरहेको थियो, मैले देखेको प्रत्यक्ष भने। त्यो बाजेले हामो किचकन्ने हो नि त्यो त, किचकन्ने हो गाँठे, यहाँ त किचकन्ने भेट्छ भन्थ्यो, अघि पछि लाग्छ भनेर भन्थ्यो, कसो मारेन गाँठे तिमीहरूलाई भनेर भन्यो। अनि त्यो दिपक भन्नेले चाहिँ सुनेन छ, अलिक गहिरोमा पनि पर्थ्यो उसको होइन, त्यो उसले सुन्दै सुनेन छ। नसुनेपछि अनि अब भनौँ न अब उसले सुनेन भन्यो, अब ठिकै छ, अब उसले नसुने पनि अब मैले चाहिँ सुनेँ होइन। अनि त्यहाँबाट गएँ त्यो लाकुरी फेदमा हेरेको जस्ताको तस्तै छ, त्यहाँ केही पनि भएको छैन त्यो फेदमा है, अनि केही भएको छैन। अनि अब भएपछि अनि मैले अब साथीले पनि केही हुन्न, यस्तो हुन्छ यहाँतिर तर्साउँछ भन्छ भनेर भने। अनि त्यो लाकुरीको फेदमा पहिल्यैदेखि नजा छातछुत लाग्छ भनेर त्यहाँनिर चाहिँ अहिले म भन्छु तपाईँहरूलाई लाकुरी फेदमा के भएको थियो भनेर। अनि म चाहिँ आएर घाँस सास हालेँ, घाँस सास त्यो अब हालिराखेर अनि त्यहाँबाट खाना खाना अब घर जानुपर्ने, अनि घर गएँ क्या। घर गएँ, घर उकालो आउँदा लगभग 45 मिनट जस्तै लाग्ने घर पुग्न। अनि घाम पनि च्याराइँदो च्याक्क लागिरहेको थियो। अनि म तर पनि छिटो छिटो गएँ, मलाई कति बेर त्यो कुराहरू सुनौ, म भोलिबाट चाहिँ यहाँ आउँदिनँ, गोठमा आउँदिनँ भन्ने जस्तो मलाई भइरहेको थियो होइन, कति बेर सुनाउँ सुनाउँ जस्तो त भइरहेको थियो। अनि त्यो भएपछि अनि अब उ गरेँ जस्तो, अनि घर पुगेँ। घर पुगेपछि चाहिँ अनि खानसान खाएँ। अनि मैले मम्मीलाई भनेँ मलाई यस्तो यस्तो गऱ्यो, यस्तो यस्तो गीत गाएको थियो फेदमा, मैले दुईजना मान्छे देखेँ भन्यो। अनि त्यहाँबाट हो त्यो त कसो त अगाडि परि नजा है छोरा नजा, त्यसको अगाडि नपर, त्यो किचकन्ने हुन्छ, त्यसले त पछ्याउँछ केटा मान्छेहरूलाई भन्यो। मम्मीले भनेपछि म अनि अब आत्तिएँ क्या, अब मम्मीले त्यसो भनेपछि त होइन अब के हो के हो अब त्यस्तो भनिहाल्यो मम्मीले होइन। अनि भनेपछि चाहिँ अनि त्यो बाबालाई पनि भनेँ, अनि मैले बाबालाई भनेँ भोलिपल्ट जानु भने छोरा मान्छे भएर यस्तो डराउनु हुन्न, हेर जानुपर्छ भन्ने जस्तो कुरा गरेँ क्या, जानुपर्छ उखान्नुपर्छ, त्यस्तो केही डराउनु हुन्न भनेर भन्यो। अनि भनिसकेपछि अनि बाबाले भन्नुभयो क्या त्यो लाकुरी फेदको कहानी होइन। अनि भन्नुभयो म अहिले तपाईँलाई भन्छु होइन। अनि भन्नुभएपछि अब मलाई भोलिपल्ट पनि पठाउने नै भयो, मलाई टेन्सन लागिसकेको छ, अब चाहिँ मार्यो त्यो किचकन्नेले भने जस्तो भइरहेछ। अनि अब भोलिपल्ट पनि त्यस्तै अब साँझ परिहाल्यो, हेर्नुहोस् है हरेक दिन त रात परि नै हाल्छ। अनि परिसकेपछि मलाई पठाइनु भयो क्या, पठाउनु भयो। पठाउनु भएपछि म झरेँ, तल झरेँ। झरिसकेपछि अनि गोठमा म चाहिँ त्यो दिन दिपकलाई कुरिनँ क्या, चाँडै जान्छु राति हिँड्यो भने पनि अब हिजो नि त्यहाँ के पछ्यायो त्यो खोलाबाट भने सर उ गरेँ। अनि म पुगेर आगो बालेर आधी घन्टा पछाडि त्यो दिपक आइपुगेछ क्या, आइपुगेछ त्यो पनि मेरै गोठमा आयो क्या, एकछिन गफ गरौँ भनेर। अनि हामी दुई भाइ गफ गरेर बसिरहेको थियौँ। अनि गफ गरेर बसिरहँदाखेरि तपाईँको एक्कासी त्यहाँनिर त्यो जुन हामीले गाई बाँधेको ठाउँभन्दा अलिकति उतापट्टि पनि गाई झरकझुरुक उठ्यो, गराम गुरुङमा कस्तो आत्तिएर उठेर फै फै किलाइ भाँच्ला जस्तो उफ्रियो गाई होइन। अनि के भयो हेर्न जाउँ न भनेर भने होइन।
अनि हामी जाकजुरुक उठेर हेर्न जाँदाखेरि तपाईँको गाई ठट्ट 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 गर्छ है, अनि यता र उता हेर्छ, गाई ठुल्ठुलो आँखाले हेर्छ है। हामीले केही देखेन क्या, यताउता हेर्दा केही देखेन। अनि त्यसपछि के आयो त यो बाघहरू त आएन भने जस्तो भयो होइन। अनि त्यहाँबाट होइन होला यार बाघ त भन्यो। अनि फेरि भित्रै पस्यौँ होइन। भित्रै पसेपछि नि हामी गफ गर्दै थियौँ त्यही हिजोकै कुरा, यस्तो यस्तो भयो, बरु हामी दुईजना यहीँ सुत्नुपर्छ कि भने। उसकोमा चाहिँ फेरि गाईहरू अनि भैँसीहरू मात्रै क्या, उसको चाहिँ कस्तो भने गोठमा अब सुत्ने बानी, त्यो भएर नि अब रुङ्ने त्यस्तो त्यो नसुते पनि हुने टाइपको क्या, अब बाख्राहरू नभएको, अब त्यो भैँसीहरूलाई त बाघहरूले लान पनि अलिक गाह्रै पर्छ नि त। अनि त्यो भएर त्यस्तो थियो होइन। अनि भइसकेपछि अनि अब त्यो अलिक ठट्टा ठुटु ठट्टा ठुटु गर्न थाल्यो। झन् अब हामी भित्र पसेपछि यस्तो किलै भातलाई पनि बडक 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 उफ्रिन्छ होइन। अनि अब के गर्ने, को के हो यो भनेर टक्क हामी बाहिर निस्किँदाखेरि सेतो लुगा लगाएको मान्छे माथिल्लो डिलको त्यो बाटामा क्या यसरी टुकसुक्क बसिरहेको रहेछ है। अनि त्यहाँ त सातो उडिहाल्यो नि, हामी दुईजना क्या झ्याङ्ग तर्स्यौँ हामी एकचोटि। अनि शरीरमा काँडा उम्र्यो क्या, जर्र काँडा उम्र्यो है, जिरिर भएर काँडा उम्र्यो। उम्रिसकेपछि अनि अब के गर्ने, अब त्यो को हो को हो नि, जमलङ्ग कपाल झम्म झाडेको छ होइन, कपाल जम्म तलतिर झाडेको छ। अनि त्यो तपाईँको एकदम हामीलाई त जिरिङ्ग भइहाल्यो जिउ शरीरहरू एकदम है, थरथर थरथर काम छुट्न थालिहाल्यो। अनि अब त्यो हलचल गरेको छैन है, गाईहरू पनि ठाट्ठा ठुटु ठाट्ठा ठुटु गरेर हेर्छ होइन, त्यसलाई हेर्छ क्या, त्यसलाई हेर्छ। अब हामीले नि हेऱ्यौँ, एकछिन हेऱ्यौँ, हेरिसकेपछि अब के गर्ने गर्ने भयो, न ढुङ्गाले हान्ने न केले हान्ने भयो क्या, अन्यल भइसक्यो हामी है। अब दुईजनै अब एकदम आत्तिसक्यौँ क्या, के गर्ने गर्ने भइसक्यो। अनि त्यहाँबाट पस्यौँ हामी भित्र पस्यौँ। त्यसपछि आगो बालौँ भनेर भन्यौँ, दुई भाइले त्यो ढोड जम्मा पारेर आगो बाल्यौँ, जर्र आगो बाल्यौँ। आगो बालेपछि अलिकति डर हट्यो क्या, अब त्यो आगो बालेको ठाउँमा त भूतहरू आउँदैन त्यस्तो त्यस्तो भने सुने, त्यो भएर अलिकति डर हट्यो मनबाट है, अलिकति डर चाहिँ हट्यो मनबाट। हटिसकेपछि अनि आगो बालिरहेको थियौँ, आगो त्यो ढोडको आगो कति बेर टिक्छ र है, कति बेर टिक्छ र, अनि टिकेन भनौँ न, त्यो आगो पनि टिकेन। नटिकिसकेपछि चाहिँ अब निम्यो, एकछिन आगो निम्यो। त्यसपछि अब हामी अब यहीँ सुतौँ भन्ने कुरा भयो कि, हामी दुईजनाको चाहिँ साथी साथीको चाहिँ यहीँ सुतौँ, अब नजाने त्यतातिर किन जानु भन्ने जस्तो कुरा भयो। अनि हामी त्यहीँ सुत्ने निर्णय गऱ्यौँ दुईजनाले। अनि हामी ढल्क्यौँ क्या, ढल्क्यौँ, हामी कुरा गर्दै थियौँ, यहाँ त अति भूत आउँदो रहेछ, यो अब मुर्दाहरू लाने, मान्छे मरेपछि लाने बाटो पनि यही हो भने जस्तो भयो। अनि कुरा गरेको उसले पनि यही बाटो हो, त्यही भएर नि होला है यहाँतिर भूतहरू भेट्ने भनेर भने जस्तो भयो। अनि एकछिनपछि फेरि त्यो हिजो बोलाएको जस्तै रमेश रमेश भन्यो क्या दुईचोटि। अब हिजो कसले बोलायो थाहा छैन, आज अब मलाई चाहिँ कस्तो भने बुझ्नु मन लाग्यो। अब चाहिँ ओइ उठेर हेरौँ यार कसले बोलायो भनेर भने, ठ्याक्क उठ्दाखेरि डङ्ग उभिएको राम्री छ है, एकदम राम्री केटी छ। हामी गोठबाट ठ्याक्क निस्किँदाखेरि अनि त्यसले त्योसँग टर्च थियो क्या, टर्च ठ्याक्क बाल्दाखेरि त्यसको ठ्याक्कै त्योमा पऱ्यो, सेतो आकृति लामो भनौँ त्यो खुट्टा चप्प छोपिया छ क्या, त्यो खुट्टाहरू त्यो पुरै खुट्टासम्म झ्याप्प छोपिएको छ क्या, अब छोपिएको छ। अब हामीलाई त अब के हो के हो भने जस्तो भइहाल्यो नि होइन। अनि त्यसले बोलाएको हो जस्तो फिल भयो क्या हामीलाई होइन। अनि अब ढुक्क दुई भाइ डराइसकेको छ है, दुई भाइलाई एकदम डर लागिसकेको छ, अब के गर्ने गर्ने, अब त्यहाँनिर अगाडि बढौँ भने त अब त्यसले खान्छ होइन, त्यसको आमुन्ने सामुन्ने भए जस्तो फिल भयो क्या हामीलाई होइन। अब के अब त्यसले बोलायो भने त बोल्यो भने पनि अब भोइसहरू खान्छ त्यस्तो भने सुने होइन। त्यो चाहिँ हामी बोलेनौँ, त्यसले त्यो दुईचोटिबाट हामी निस्केपछि बोलाउँदा नि बोलाएन क्या। अब हामीलाई अब त्यो शरीरमा भनौँ भने जिर्र काँडा उम्रियो है, त्यो भएकै काँडा उम्रिसकेको छ। अब के गर्ने, अब दुई भाइ भएर त्यो दिन चाहिँ अलिकति साहस छ भनौँ न, अलिकति आँट छ, त्यसलाई अब के गर्ने त भने जस्तो भयो। अनि त्यो दाउरा हामीले त्यो अगुल्टो लिएर आयौँ क्या, भित्रबाट त्यो गोठबाट झिकेर अगुल्टो लिएर आयौँ। अनि त्यो अगुल्टोले त्यहाँनिरबाट झट्टी हान्यौँ क्या, ढ्याङ्ग झट्टी हान्यो। झट्टी हानेर जल्ल त्यो अगुल्टोको त्यो झिल्का क्या, त्यो झिल्का सर्र उड्दै पनि गयो, ठ्याक्क त्यो अगाडि त पुगेन, त्यसको अगाडिसम्म त हामीले पावरै पुऱ्याउन सकेनौँ। अनि त्यो गएपछि त्यो फालेपछि त्यो त्यहीँनिर हरायो, त्यहीँनिर बिलाप भयो। अनि ओहो यार यहाँनिर त अब डेन्जर हुने रहेछ भने जस्तो भयो क्या। डेन्जरै भूतहरू, भूत प्रेत चाहिँ यहाँ डेन्जरै रहेछ, अब यहाँ त अब एकदम गाह्रो हुन्छ भने जस्तो भयो। भइसकेपछि अनि त्यहाँबाट हामी भित्र पस्यौँ, त्यो कुरा गर्दै थियौँ। अनि तपाईँको त्यहाँनिर चाहिँ के भएको थियो अरे भने पहिला है, पहिला चाहिँ कस्तो अरे भने त्यहाँनिर एउटा हाम्रो डिट्ठा साप भन्ने थियो अरे त्यहाँनिर, त्यही गाउँको उतापट्टि। उहाँको चाहिँ दुईवटा छोरीहरू क्या, दुईवटा छोरीहरू। अनि गाउँमा एउटा भनौँ न एउटा महिला नै झुन्डेर मरेको थियो अरे। अब त्यहाँनिर झुन्डेर मरेपछि सबैजना अब त्यो मरेको ठाउँमा त रुवावासी गर्ने उ गर्ने हुन्थ्यो नि त। अनि गरिसकेपछि चाहिँ अनि यो झुन्डेर नि मर्दो रहेछ मान्छे भन्ने त्यो नानीहरू त्यो बच्चाहरू पनि गएको थियो अरे क्या हेर्नलाई। अनि उनीहरू दिदीबहिनीले नि कस्तो भने त्यो लाकुरीको बोटमा आएर चाहिँ, त्यो लाकुरीको बोट त्यति ठुलो नहुँदैको कुरा रहेछ यो चाहिँ, लाकुरीको बोट त्यति ठुलो नहुँदैको कुरा रहेछ। अनि त्यो त्यहाँनिर आएर चाहिँ उहाँ त्यो दुईजनाले चाहिँ ट्राई गरेछन् क्या त्यो झुन्डिने। अब त्यो गाउँमा देखेको बच्चाले त जे देख्यो त्यही सिक्ने हो नि त। ए सबैजना रुँदो रहेछ कराउँदो रहेछ, अब यस्तो गऱ्यो झुन्ड्यो भने त भनेर उहाँहरूले हामी पनि यस्तो गऱ्यो भने त सबैजना रुन्छ कराउँछ होला भनेर चाहिँ भनौँ न त्यो सोच रे। त्यो पहिल्यैदेखि त्यो झुन्डिदिउँ म झुन्डिदिउँ भन्थ्यो अरे घरतिर पनि होइन। अन्त त्यो यस्तो कुरा गर्छस् यस्तो कुरा गर्नुहुन्न भनेर कति कराउने रे। नभन्दै उनीहरूले त्यो खेतमा आएको मौका पारेर त्यो लाकुरीको बोटमा एकजनाले यतापट्टि डोरी बाँधेछ अरे, अर्कोले उता डोरी बाँधेछ अरे, अनि त्यो नाम्लोको है। अनि यसरी त्यो हाँगामा चाहिँ त्यो नाम्लोले यस्तो भयो नि त, अनि यहाँ डोरी बाँधेर अनि त्यहाँबाट दुईजना त्यसरी झुन्डेछन् रे क्या। त्यसरी झुन्डेर चाहिँ त्यहाँनिर मरेको रहेछ क्या त्यो दुईजना। त्यो दुईजना मरिसकेपछि अनि के भएको थियो अरे भने त्यहाँतिर चाहिँ अब कोही आएर त्यहाँनिरतिर बस्यो ओऱ्यो भने पनि अगाडि अगाडि लाग्ने रे क्या, त्यही नानीहरू लाग्ने रे, देख्ने रे उहाँहरूले त्यो प्रत्यक्ष चिन्ने रे, गफ गर्दै जान्थ्यो अरे क्या। ठ्याक्क उसको त्यो घरसम्म जाने रे, अनि त्यहाँ घरमा गएपछि हराउँथ्यो अरे क्या। कतिजनाले भेट्यो अरे पछ्याएर होइन, त्यो ऊ गऱ्यो अरे। अनि त्यहाँनिर एउटा उहाँले त्यो डिठा भन्नेले चाहिँ उहाँको बाबाले भनौँ न, उहाँहरूको बाबाले चाहिँ त्यहाँनिर एउटा चौतारी पनि बनाइदिनु भएको छ, अनि एउटा सानो धारो पनि ल्याइदिनु भएको छ क्या। त्यहाँ धारो त्यो पानीको लागि त्यहाँ धारो पनि ल्याइदिनु भएको छ। त्यही माथि पलाउँछ एउटा मुहान छ, त्यहाँ मुहानबाट त्यहाँनिर धारो पनि ल्याइदिनु भएको छ। अनि त्यो ल्याइदिएपछि चाहिँ अनि अलिकति साम्य भयो अरे त्यहाँनिर चाहिँ है, अलिकति साम्य त्यस्तो त्यो मान्छेहरू नपछ्याउने नभए त पहिला अब त्यहाँनिर आएर कोही बस्यो ओऱ्यो भने पनि मजाले अङ्कल भन्ने रे, काका भन्ने रे, साइनो लाउने रे, बोल्ने रे क्या। त्यहाँनिर आएपछि त्यहाँ दुइटा नानी भेटिहाल्ने रे है। अनि भेटिहाल्ने। अब कति प्रायलाई त यो यस्तो भएको घटना त्यो माथि माथि गाउँको त अब त्यो बजारतिरबाट जाने बाटो त्यही, अनि अब कति कति माथि माथि गाउँकोलाई त थाहा नभएको नि त को मऱ्यो के भयो भन्ने। अनि गफ गर्दै हिँडिदिने क्या। अनि अब त्यो लास्टमा अब भुससँग गफ गऱ्यो भने पनि थाहा नहुने, दिउँसो 12 बजे 1 बजे जति बेर हिँड्ने रे। अनि त्यहाँनिर अब कति चिच्याउने रुने कराउने गर्थ्यो अरे क्या त्यहाँनिर। अब पहिला एक ताका त तपाईँको भनौँ न त्यहाँनिर त पुरै पुरै छचन्नेर पुरै गाह्रै भएको थियो अरे, त्यस्तोसम्म भएको थियो अरे क्या। अनि त्यस्तो भइसकेपछि अनि अहिले चाहिँ भनौँ न अनि त्यही भएर चाहिँ त्यहाँदेखिबाट त्यो जुन चौतारी धारा बनाइसकेपछि चाहिँ अहिलेको चाहिँ के भएछ भने अहिले चाहिँ त्यो अरू केही नभएको त्यस्तो शान्त भनौँ न, एकदम शान्त, त्यो बेलुका बेलुका राति राति मात्रै हिँड्ने। अनि त्यो चाहिँ अब पछि किचकन्ने भएछ अरे। अनि त्यस्तो त्यस्तो भनेर चाहिँ अब गाउँलेहरूले देख्ने, उहाँको परिवारले चाहिँ अहिलेसम्म देख्नु भएको छैन, तर हामीले पनि देख्यौँ क्या, देख्यौँ। अनि बाबाले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो, त्यो केही पनि होइन, कसैलाई केही पनि गर्दैन भन्यो। अनि दाइलाई पनि सायद त्यही नै त्यसकै छाया छेर्काले भेटेछ क्या अरे क्या बेलुकातिर। अनि त्यही भएर चाहिँ दाइ पनि बिमारी पर्नु भएको रहेछ, त्यस्तो ऊ भएको रहेछ भनेर भन्नुभयो होइन। अनि लगभग त्यस्तो चाहिँ हुँदो रहेछ क्या त्यो। अब भूत प्रेत भनेको त अब तपाईँहरूको गाउँमा नि हुन्छ, मेरो गाउँमा नि हुन्छ, सबैको गाउँमा पनि हुन्छ होइन। अब भूत प्रेतमा अब कतिको विश्वास गर्ने नगर्ने भन्नेमा नि फरक पर्छ क्या। अब हामीले अब कतिको विश्वास गर्छौँ भूत प्रेतलाई, कतिको गर्दैनौँ होइन। अनि त्योमा पनि त फरक हुन्छ नि त। अब भूत प्रेत भनेको चाहिँ विश्वास गर्नु नै पर्छ। जब हाम्रो देउता हुन्छ भने भूत प्रेत पनि हुन्छ नै लाग्छ मलाई चाहिँ होइन। त्यही भएर उहाँको घटना चाहिँ त्यस्तो भएर अनि उहाँहरू गोठमा छिर्नु भएछ। त्यो रात अब जसो तसो कटाएर जे होस् अब चडाक चिरिक त्यो ऊहरू चाहिँ दिने रे, दचकहरू एकदम दिने रे होइन, उ गर्ने रे, अरू चाहिँ केही नगर्ने रे क्या उहाँहरूलाई। अरू चाहिँ केही गरेन, उहाँहरू बिमारीहरू पनि पर्नु भएन, केही पर्नु भएन। त्यो दचक चाहिँ यताउता त्यो भनौँ न दियो रे, उ गर्यो, अब बोलायो त्यस्तरी, अब अनि त्यस्तो त्यस्तो भनेर उहाँले भन्नुभएको छ। उहाँको चाहिँ 17 वर्षको उमेरमा उहाँले प्रत्यक्ष भेट्नु भएको अरे। तर मान्छेले भन्छन् किचकन्डीको खुट्टा पछाडि हुन्छ, यहाँ हुन्छ, उहाँ हुन्छ भनेर, तर उहाँले त्यो खुट्टा चाहिँ देख्न पाउनु भएन क्या, खुट्टा कस्तो थियो के थियो भनेर चाहिँ उहाँले देख्नै पाउनु भएन अरे। अनि त्यस्तो त्यस्तो समेत हुँदो रहेछ होइन। अनि भूत प्रेत नहुने होइन, हुन्छ मजाले गाउँघरमा त मस्त हुन्छ। अनि उहाँहरूको त्यही घटनामा उहाँको बाबा चाहिँ के भएको थियो अरे भने एकचोटि अब त्यही गोठ र उ गर्ने क्रममा चाहिँ त्यहाँनिरबाट हिँडेको रे, त्यो माथिल्लो बाटोमा मुर्दा लाने रे क्या जहिले। अनि त्यहाँनिर गाउँमा मान्छे नि मरेको थियो अरे, पुरै त्यो धान चामल अनि पैसाहरू छर्दै लान्छ क्या त्यो मान्छेलाई। अनि लान्छ, लाने भएपछि चाहिँ अनि कस्तो भयो भने मान्छेले अब त्यो लाने, त्यो भर्खर लगाएको थियो अरे क्या, त्यही दिन मात्र लगाएको थियो। त्यही दिन बेलुका चाहिँ अनि हाम्रो बाबा त्यही बाटो हिँड्नु भयो अरे। अनि मजाले उहाँको अगाडि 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 गफ गर्दै हिँड्छ अरे होइन। एकदम भनौँ न गफहरू अब कस्तो गफ हुन्छ भनौँ न, त्यो नबुझ्ने रे, गफहरू नबुझ्ने रे, गुनगुन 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 गफ गर्दै हिँड्छ अरे। मान्छे केही देख्दैन अरे क्या त्यो बाटोमा, त्यो तेर्सो बाटोमा, त्यो गोठभन्दा माथि बाटोमा चाहिँ त्यस्तो बाटो अरे। त्यो बाटोमा चाहिँ धेरै नै जस्तै बेलुका 8 8:30 बजेर हिँडेपछि चाहिँ त्यो बाटोमा चाहिँ अगाडि अगाडि गफ गर्दै चाहिँ लागिहाल्छ अरे क्या, के चिज हो कस्तो हो कसैले नदेख्ने होइन, गफ गर्दै चाहिँ मस्त त्यो बाटोमा चाहिँ हिँड्छ अरे क्या। त्यही भएर अनि बाबाले पनि भेट्नु भयो अरे कतिचोटि। त्यो अब हाम्रो खेतकोमा चाहिँ त्यस्तो भएको थियो होइन, मैले प्रत्यक्ष भोगेको। दर्शकवृन्द के कस्तो लाग्छ, मैले उहाँको क्यारेक्टरमा बसेर उहाँको घटनाहरू सुनाएँ, हजुरहरूलाई पक्कै पनि राम्रो या नराम्रो के कस्तो लाग्छ कमेन्ट मार्फत बताइदिनु होला। म धेरै दिनपछि हजुरहरूमा जुटिन आएको छु र तपाईँहरूसँग पनि यस्तै यस्तै घटना छ भने हामीलाई पठाउनुहोस्, हामी तपाईँको घटना जस्ताको तस्तै प्रस्तुत गर्ने नै छौँ। र अहिलेलाई भने म तपाईँहरूमा बिदा चाहन्छु, म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।